अब चुनाव घोषणा गरेको छ, सबैका घर भत्किएका छन्, सारा देश जलेको छ, यत्रा बच्चाहरूको रगत बहेको छ। नेपालको इतिहासमा यस्तो कहिले भएको थियो? सबै सुरक्षा निकाय सबै आत्मसमर्पण गरेको छ कि? यो षड्यन्त्र हो, बुझ्न पर्दैन। नेताहरू कुटिन्छन्, किन कुटिन्छन्? तिनका बुद्धिले कुटेका हुन् कि, तिनले नबुझेर हो कि, तिनलाई कसैले भरम पारेर हो कि? यसको विश्लेषण गर्नु परेन। यो कसैलाई मतलबै छैन। एउटा के हो, एउटाले कमेन्ट गरिदियोस्, एउटाले गाली गरिदियोस्, लखरै लखरै लाज। अहिले के हो त अब गर्ने? हामीले सबै गलत गरेका हौँ? होइन। हामीले यो संविधान बनाउँदा 17,000 भन्दा बढी मान्छे मारिएका थिए। नेपाल तहस नहस भएको थियो। सबै सुरक्षाकर्मीहरू, जनताहरू मारिएका थिए। दुईचोटि संविधान सभाको चुनाव भयो, अरबौँ पैसा खर्च गरेर यो संविधान बनायो। किन असन्तुष्टि भयो त? किन संविधानले काम गर्न सकेन भन्दा यो संविधानमा केही कुरा कमी कमजोरी छन्। के कमी कमजोरी छन् भने यसले यति ठुलो स्ट्रक्चर बनायौँ, देशको राजस्वले यसलाई पाल्न सकेन, यसका नेतै पाल्न नसक्ने भयो।